प्रत्येक कुना कुना, प्रत्येक वडा वडा, प्रत्येक टोल टोलमा घन्टी बजाउनेछ भन्ने मेरो प्रण गर्दछु। हस्, धन्यवाद। र कहाँ के काट्न सकिन्छ भएन। मैले गुल्मी जाँदै गर्दाखेरि गुल्मीमा पनि मलाई त्यस्तै अनुरोध गर्नुभयो, त्यस्तो नगरौँ भने हो। डडेल्धुरामा पनि अलिअलि साँझखेर रातिखेर जलिमै गर्नुहुन्छ नि त, त्यस्तो गर्नु भएन, नेपालभरि गर्नु भएन
त्यो भएको के हो खास वास्तविकता यहाँले जुन उठाउनु भयो त्यो के भएको खास?
हो। खासमा केही पनि होइन, सामान्य इस्यु हो होइन। सामान्य इस्यु कस्तो भन्दाखेरि हामीले कार्यक्रमहरू गऱ्यौँ, साँझ बस्यौँ। म राति बस्दै गर्दाखेरि 4-5 जना 5-6 जना केटाहरू साथीहरू को को आएर हुर्र अनि खाइदिनु भयो। अनि बिल चाहिँ त्यहाँ चाहिँ अब साथीहरू भनेर आएर खाइदिनु भएकोले त्यति नै हो। त्यो त जहाँ पनि हुन्छ नि त, नेपालभरि हुन्छ नि त। अनि त्यो चाहिँ अलिकति अवेर हुनु पऱ्यो, हामी सबै हुनु पऱ्यो भन्ने कुरा मात्रै हो, सामान्य कुरा हो। डडेल्धुरा त्यत्रो माया गरिदिनु भएको छ, त्यत्रो युवाहरू जागरुक हुनुभएको छ, सबै हुनुभएको छ होइन र। त्यो अलिअलि सामान्य एक दुईजना त जहाँ पनि भइहाल्नुहुन्छ नि, त्यति नै हो।
तपाईँ बालेनजीसँग जाँदै गर्दा त्यो लखेटिएको भन्ने कुरा के यो तस्बिर आयो नि, के हो वास्तविक यो भनिदिनु त?
हस्, त्यति नै गर्दैन त्यो। अब यहाँ पनि एकजनाले विरोध गर्नु होला, एकजनाले चाहिँ गुल्मी नआऊ भन्नु होला, अनि के ल त्यो हुन्छ त। गुल्मी जनता 1 लाख 1.5 लाख जनसङ्ख्यामा एकजनाले चाहिँ अलिकति चित्त नबुझाउनु, विरोध गर्नु त हाम्रो डेमोक्रेसी हो नि त, प्रजातन्त्र हो नि त।
हो त्यो के हो खास?
तपाईँले पनि मलाई सागरजी यहाँ नबस भन्न पाउनु भएन र, त्यो तपाईँको प्रजातन्त्रको अधिकार हो नि त। त्यही भएर त्यसलाई मैले सम्मान गर्छु, माया गर्छु, गर्न पाइयो। गएको पालि म डडेल्धुरा हुँदै गर्दा बाइकै रोक्नु भएको हो नि त। बाइकै रोक्दाखेरि त मैले सम्मान गरेँ, मैले शेरबहादुरलाई त आफ्नो प्रतिस्पर्धालाई गएर माला लाएँ भनी मैले विरोध गर्नु त मैले एकदमै स्वाभाविक रूपमा लिएको छु, यसलाई मैले सामान्य रूपमा लिएको छु, त्यस्तो केही पनि होइन। त्यो कुराहरू चाहिँ घन्टी एकदम मजाले नै बज्छ।
भनेको यसपट्टि गुल्मीमा घन्टी बज्छ त के छ?
डडेल्धुराकै युवाहरू आउँदै हुनुहुन्छ, डडेल्धुराकै युवाहरू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। त्यसो भए अब डडेल्धुराबाट होइन गुल्मीबाट घन्टी।
यो भन्ने जुन टपिक छ, म त्यही टपिकमै फोकस भएर मेरो यो प्रोग्रामको बोल्ने स्पिचलाई पनि मैले स्ट्रक्चर्ड वेमा चाहिँ हजुरहरू सामु पस्किन चाहन्छु। पहिलो 3-4 मिनट मैले गएको पालिको एजेन्डालाई हजुरहरू सामु पस्किन चाहन्छु। त्यसपछिको मेरो दोस्रो भाग भनेको म राष्ट्रिय रूपमा चाहिँ कुन कुन नीति, कुन कुन पोलिसिजहरू लिएर जान्छु भन्ने कुराहरू राख्न चाहन्छु। मेरो तेस्रो भाग भनेको गुल्मी मोडलको बारेमा कुरा गर्छु र चौथो भाग भनेको मैले पोलिटिक्सलाई छुन्छु, अबको चुनावलाई छुन्छु। पहिलो भागमा चाहिँ तिनवटा एजेन्डा छन्। गएको पालि मैले डडेल्धुरामा रोपेको एक हिसाबले हाम्रो साथीहरू हामी सबैले नै सुई चुनाव चिन्ह लिएर नेपालभरि उठेका थियौँ। उठ्दै गर्दाखेरि हाम्रो प्रमुख तिनवटा एजेन्डा थियो। तिनवटा एजेन्डामा पहिलो एजेन्डा थियो 40 मुनिको प्रधानमन्त्री, युवा नै आउनु पर्यो राजनीतिमा, जबरजस्त हस्तक्षेप गर्नु पर्यो भन्ने जुन एजेन्डा हामीले रोपेका थियौँ, त्यतिखेर भन्दै गर्दाखेरि हास्यास्पद भइरहेको थियो। तर 3 वर्ष नपुग्दै त्यो अब सपना साकार हुने क्षणमा पुगिसकेको छ। त्यो सपना अब हामीले पुरा गर्दैछौँ, छिट्टै नै तपाईँ हामी गएर पुरा गर्दैछौँ। नम्बर 1 एजेन्डा। नम्बर 2, कार्यक्षमताको आधारमा चाहिँ हामीले नेतृत्वहरू चाहिँ आउनुपर्छ, मन्त्रीहरू छानिनुपर्छ भन्ने जुन हाम्रो दोस्रो नम्बरको एजेन्डा थियो, त्यो रासपाले नै गएको पालि कार्यान्वयन गरिरहेको थियो। त्यसको एउटा उदाहरण शिक्षा मन्त्रीज्यू नै हुनुहुन्छ यहाँ, उहाँको एजुकेसन ब्याकग्राउन्ड छ, त्यो कारणले गर्दाखेरि उहाँ शिक्षा मन्त्री भएको। राजनीतिक गरेको कारणले, पार्टीमा कन्ट्रिब्युसन गरेको कारणले होइन, आफ्नो विज्ञताको कारणले गर्दाखेरि उहाँ शिक्षा मन्त्री भएको। तोसीमा कार्की आफ्नो विज्ञताको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्री भएको हो र स्वास्थ्य गृहमन्त्री पनि रविजीले आफ्नो क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि भइरहेको हो। त्यो हिसाबले गर्दै गर्दाखेरि जति पनि तपाईँले हेर्नुहुन्छ, डिपी अर्याल पनि स्वास्थ्य क्षेत्रमा, श्रम क्षेत्रमा काम गरिरहेको हुनाले उहाँ त्यो क्षेत्र लिड गरिराख्नु भएको, त्यो हाम्रो दोस्रो नम्बर एजेन्डा थियो, जुन चाहिँ अहिले कार्यान्वयन पनि भइरहेको छ र हामीले अझै बृहत रूपमा कार्यान्वयन गर्नुपर्ने छ। र तेस्रो नम्बर एजेन्डा विश्वविद्यालयको एजेन्डा थियो, जुन चाहिँ हामीले बेसरी कार्यान्वयन गर्न सकिरहेका छैनौँ, तर सोमना श्रेष्ठज्यूले पनि यसलाई व्यापक रूपमा उठाउनु भएको छ। त्यो विश्वविद्यालयमा चाहिँ राजनीतिकरण हुनु हुँदैन, विश्वविद्यालय विश्वविद्यालय रहन दिनुपर्छ, सोच्ने थिङ्क ट्याङ्क हुनुपर्छ भन्ने कुरा थियो र सँगसँगै अहिले महावीर पुनले पनि त्यो एजेन्डालाई व्यापक रूपमा उठाउनु भएको छ। गएको पालि एजेन्डा जम्मा तिनवटा रोपेको हो र कुनै पनि देश कायापलट गर्नको लागि हामीले अब देश पनि, हाम्रो देश पनि कायापलट गर्ने पनि यो तिनवटा एजेन्डा चाहिँ हुनुपर्छ भन्ने हिसाबले रोपेका थियौँ र त्यो केही हदसम्म 2-3 वर्षमा त्यो पुरा पनि हुँदैछ। र सँगसँगै अब म चुनावमा जाँदैछु, अब गुल्मीमा जाँदैछु। जाँदै गर्दाखेरि हामी गुल्मेली जनता भनेको जहिले पनि कोही सचिव हुनुहुन्छ, कोही सहसचिव हुनुहुन्छ, कोही मुख्य सचिव पनि हुनुहुन्छ होइन, कोही पूर्व मुख्य सचिव हुनुहोला। अब यसपालि आइजिपी पनि हाम्रो देशभरिकै अब पुलिस प्रशासनको आइजिपी सबभन्दा मेन दानबहादुर कार्की पनि गुल्मीकै हुनुहुन्छ। भनेपछि हामीले समग्र देशलाई नै कसरी लाने हो त नि भन्ने कुरा चाहिँ एउटा गुल्मीले बाटो चाहिँ देखाउँदो रहेछ। त्यो हुँदै गर्दाखेरि मैले अब सांसद भएर तपाईँहरूले मलाई निर्वाचन गर्दै गर्दाखेरि मैले कुन कुन एजेन्डाहरू लिएर जान्छु भनेर मैले अलिकति 4-5 वटा स्याम्पल एजेन्डाहरू पनि मात्रै हजुरहरूलाई पस्किन चाहन्छु। र पहिलोमा चाहिँ के छ भन्दै गर्दाखेरि म आफै पनि आफ्नो पूर्वाधार क्षेत्रमा काम गरिरहेको हुनाले मेरो पहिलो एजेन्डा चाहिँ के छ भन्दाखेरि नेपालभरि नै पूर्वाधारको प्लानिङ चाहिँ हफजाड छ, छरपष्ट छ, यो इन्टिग्रेटेड प्लानिङै छैन। अहिले पनि तपाईँ योजना आयोगमा जानुभयो भने पुरै सेक्टोरल प्लानिङ छ, पानी एकातिर हुन्छ, ढल एकातिर हुन्छ, सिँचाइ एकातिर हुन्छ, बाटो एकातिर हुन्छ, हाइड्रो पावर एकातिर हुन्छ।
कृषि एकातिर हुन्छ, कोही एक्लै अर्काको प्लानिङ जोडेकै छैनन् अनि सबैको टाउको दुख्छ। आएर सडकले बाटो खन्छ, फेरि सडकले पिच गरिसकेपछि फेरि आउँछ खानेपानीको, फेरि खानेपानीले फेरि त्यो गर्न थाल्छ, अनि फेरि एकछिनपछि फेरि ढलायो, फेरि अर्को विद्युत आएर फेरि त्यो फेरि खन्न थाल्छ। त्यही भएर हाम्रो यो के हो भन्दै गर्दाखेरि ओभरअल यो नेपालको, यो काठमाडौँको मात्रै होइन कि ओभरअल नेपालको 20-30 वर्षदेखिकै समस्या हो र आजको दिनसम्म पनि यो समस्या छ। योजना आयोगभित्रै, मन्त्रालयको कुरा छोडिदिनुहोस्, योजना आयोगभित्रैको यो इन्टिग्रेटेड प्लानिङ चाहिँ छैन, जुन चाहिँ सबै देशहरूमा, अरू अरू देशमा चाहिँ लगभग आफ्नो देशमा मेजर प्रोजेक्ट्सहरू कुन कुन हुन्, जहाँ कहाँ कहाँ रेल लानुपर्ने हो, कहाँ कहाँ हाइड्रो पावर बनाउनु पर्ने हो, कहाँ कहाँ एयरपोर्ट बनाउनु पर्ने हो, सबै चाहिँ ओभरअल नेपाललाई एउटा क्षेत्र बनाएर चाहिँ हामीले प्लानिङ गर्नुपर्ने हो नि त। जसरी तपाईँले घर बनाउँदै गर्दाखेरि मेरो पछाडिपट्टि गार्डन राख्छु, यति कोठाको बनाउँछु, यतिवटा कोठा बनाउँछु भनेर जसरी प्लानिङ गरेर नबनाइकन तपाईँले केही पनि गर्नुहुन्न कि पहिले सुरु कोठा बनाउँछु, एउटा कोठा बनाइसकेपछि अब त्यसपछि मैले गार्डन राख्ने के राख्ने भनेर त सोच्नुहुन्न, अथवा 2 तल्ला 3 तल्ला कति तल्ला बनाउने प्लानिङ गरेर गरिन्छ नि त जे पनि। तर नेपालमा पूर्वाधारको प्लानिङ लगभग छैन भन्दा पनि हुन्छ, छँदै छैन। इन्टिग्रेटेड प्लानिङ त झन् छँदै छैन। त्यही भएर नेपालको त एउटा मैले जहिले पनि बारम्बार दिने उदाहरण के हो भन्दै गर्दाखेरि हामीलाई एयरपोर्ट चाहिएको हो कि सडक चाहिएको हो, त्यो पनि हामीले स्पष्ट छुट्याउन सकिरहेका छैनौँ। 100-150 किलोमिटर 2-4वटा एयरपोर्टहरू बनाइरहेका छौँ होइन, 25-30 अरब 40 अरब खर्च गरिरहेका छौँ। हाम्रो पूर्वाधारमा यसमा चाहिँ मैले मेजर कन्ट्रिब्युसन गर्न सक्छु, जुन चाहिँ मेरो आफ्नै विज्ञताको क्षेत्र पनि हो। र त्यो भन्दै गर्दाखेरि कहीँ हाइड्रो पावर, ठुल्ठुला हाइड्रो पावर बनाइरहेका छौँ भने हाइड्रो पावर ऊर्जाकै सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने हामीलाई अहिले चाहिरहेको स्टोरेज हाइड्रो पावर प्रोजेक्ट्स हो। हामीलाई सबै मेजर हाइड्रो पावर प्रोजेक्ट्सहरू रन अफ रिभर छन्, 50 मेगावाटको रन अफ रिभर भनेको पानी आउँछ, सिधै गएर टर्बाइनमा हान्छ अनि सिधै बिजुली निस्किन्छ। हामीले पानीलाई स्टोर गरेर साँझको पिक टाइममा चाहिँ, जब साँझको एकदमै डिमान्ड सबैले बत्ती बाल्छन् त्यतिखेरको पिक टाइममा चाहिँ हामीले जब विद्युत पानी स्टोरेज गर्ने खालका स्टोरेज हाइड्रो पावर प्रोजेक्ट्सहरू हामीले अहिलेसम्म पनि बनाउन सकिरहेका छैनौँ, जुनमा चाहिँ हामीले कन्ट्रिब्युसन्स गर्नुपर्ने छ। र अर्को दुःखको कुरा के छ भन्दै गर्दाखेरि जलस्रोत ऊर्जा लगायतको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म हामीले हाइड्रो पावर बनाइदिने हो भने त तलपट्टि बाढी पहिरो त कम हुन्छ नि त इन्डियामा, होइन, खानेपानी लगायतको समस्याहरू समाधान हुन्छन् इन्डियामा, अनि सिँचाइ लगायतको राम्रो समस्या समाधान हुन्छ। इन्डियालाई हामीले हाइड्रो पावर बनाउँदै गर्दाखेरि उसलाई हुने फाइदाहरू हामीलाई भन्दा व्यापक धेरै छ। तर यो कुरा चाहिँ हामीले अहिलेसम्म केमा चाहिँ झुमिरहेका छौँ, भुलिरहेका छौँ भन्दै गर्दाखेरि हाइड्रो पावर ऊर्जा मात्रै भनेर भुलिरहेका छौँ, त्यो होइन। अहिलेको इन्डियाको इन्ट्रेस्ट भनेको तपाईँले हेर्नु पानीमै हो, खानेपानीमै हो, सिँचाइमै हो। त्यो किसिमको हामीले पोलिसी, त्यो किसिमको बुझेको, त्यो किसिमको डिप्लोमेसी पनि हामीलाई चाहिन्छ, जुन डिप्लोमेसी चाहिँ हामीले नाइल रिभर बेसिन्स अफ्रिकाबाट पनि हामीले सिक्न सकिन्छ, इथियोपियाबाट सिक्न सकिन्छ। मैले इथियोपियाको बारम्बार उदाहरण पनि दिने गर्छु। आज पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ, इन्टरभ्यूमा पनि मैले भनेको थिएँ एउटा इथियोपियाको उदाहरण। धेरैले जियो पोलिटिक्स भन्नुहुन्छ, जियो पोलिटिक्स हो छ, तर तपाईँले आफै कल्पना गर्नुभयो भने मेरो हिसाबमा अमेरिका, चाइना सबैलाई जियो पोलिटिक्स इन्ट्रेस्ट हुन्छ, इन्डियालाई सबैलाई हुन्छ। तर हुँदै गर्दाखेरि हामी कहाँनिर छौँ त नि, हामी 40-50 जना छौँ भने हामी कुन चाहिँ तहमा छौँ भन्ने आफूले रियलाइज त गर्नु पऱ्यो। म 10 नम्बरमा पर्छु कि 15मा पर्छु, 2 नम्बरै पर्ने हो। हुँदै गर्दाखेरि मैले उदाहरण दिन खोजेको एउटा इथियोपियाको उदाहरण, मैले भर्खर पनि त्यही देश म त्यहाँ अलिअलि काम पनि गरेँ। एउटा इथियोपिया हामीभन्दा पर क्यापिटामा चाहिँ हामीभन्दा कम नै छ होइन, हामीभन्दा कम छ, नेपालभन्दा कम छ पर क्यापिटामा। तर इथियोपियाको भनेको के भन्दाखेरि विश्वकै एउटा त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने मेडिटेरेनियन सीहरू कनेक्ट गर्छ, त्यहाँबाट हुँदै हुँदै तपाईँ चाहिँ यता अफ्रिका युरोपलाई कनेक्ट गर्छ, सँगसँगै अमेरिकालाई पनि कनेक्ट गर्छ। सबै हाम्रो जति पनि कार्गो सिप्सहरू हुन्छ त्यहीको रेड सी च्यानल हुँदै हुँदै माथि जाने हो। हुँदै गर्दाखेरि के छ भन्दाखेरि त्यो भनेको विश्वकै एउटा घाँटी जस्तो छ, घाँटी जस्तो छ, इथियोपिया साइडमा छ। भनेपछि होल अमेरिकाको सबै कार्गोहरू, युरोपको सबै कार्गोहरू त्यहाँबाट जान्छ। त्यही भएर त्यो अलिकति अनस्टेबल पनि छ। तपाईँले हेर्नुभयो भने अमेरिकाको धेरै ठुलो इन्ट्रेस्ट चाहिँ त्यहाँ छ। त्यति इन्ट्रेस्ट हुँदै गर्दाखेरि सायद नेपालको तपाईँले कुनै पनि अमेरिकाको युरोपको कार्गो हाम्रोबाट पास त हुँदैन। कतिसम्म भ्यालु होला 100मा दिँदै गर्दाखेरि इथियोपियालाई जियोपोलिटिकल इन्ट्रेस्टमा अमेरिका, इन्डिया, चाइनाको लागि कति नम्बर देला आफै हिसाब गर्नुहोस्, र नेपाललाई कति नम्बर देला, कति भ्यालु देला त नि, त्यो तपाईँ आफै हिसाब गर्नुहोस्। त्यो भन्दै गर्दाखेरि इथियोपियामा जियोपोलिटिकल इन्ट्रेस्ट त्यति धेरै हुँदै गर्दाखेरि पनि इथियोपियाले अहिले भर्खर पनि हाम्रो लगभग नेपालभरिको हाम्रो ऊर्जा उत्पादन भनेको करिब करिब 4000 मेगावाट छ। 4000 मेगावाट हुँदै गर्दाखेरि अहिले इथियोपियाले एउटा मात्रै प्रोजेक्ट 5000 मेगावाटको 5 खर्बको, 5 खर्बको नेपालमा कुन प्रोजेक्ट छ 5 खर्बको, तपाईँ आफै कल्पना गर्नुहोस् होइन। हामीले कुनै पनि 20-30 वर्ष भइसक्यो कुनै पनि एउटा पनि मेजर प्रोजेक्ट हामीले गर्न सकिरहेका छैनौँ, जहाँ चाहिँ सम्पूर्ण देशलाई, सम्पूर्ण नेपालीहरूलाई हिमाल पहाड तराई सबैलाई जोड्न सकिरहेको कुनै पनि एउटा प्रोजेक्टहरू गर्न सकिरहेका छैनौँ। त्यो हुँदै गर्दाखेरि इथियोपियाले 5 खरबको प्रोजेक्ट हुँदै गर्दाखेरि कुनै पनि अमेरिका, युरोप कसैले पनि विश्वास नगरिसकेपछि उनीहरू आफै घर घरमा जनता जनतामा स्यालेरीबाट पैसा उठाएर उनीहरूले 5 खरबको 5000 मेगावाट प्रोजेक्ट अस्ति भर्खर सेप्टेम्बर 9 मा चाहिँ उनीहरूले पुरा गरे, 2-4 महिना अगाडि। अहिले उनीहरूले अफ्रिकाकै सबैभन्दा ठुलो एयरपोर्ट हामीले बनाउँछौँ भनेर 13 खर्बको 13 बिलियन डलर्सको एउटा एयरपोर्ट नै उनीहरूले बनाउँदैछन्। अबको 5-7 वर्ष 7-8 वर्षमा त्यहाँको जिडिपी ग्रोथ व्यापक भयो भने अचम्म मान्नु पर्दैन। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि हामीलाई त्यो किसिमको स्टेबिलिटी, त्यो किसिमको भिजन, त्यो किसिमको काम गर्न हाम्रो अहिलेसम्म स्टेबिलिटी दिएको पनि छैन र हामीले काम पनि गरिरहेका छैनौँ। र यो हाइड्रो पावरको कुरा भयो जुन चाहिँ मैले पुस गर्न चाहन्छु, मेरो आफ्नै एक्सपर्टिज क्षमता त्यसमा भएको कारणले गर्दा मैले त्यसमा चाहिँ व्यापक रूपमा गुल्मीको मात्रै होइन कि देशलाई नै कन्ट्रिब्युसन गर्न सक्छु भन्ने मेरो एउटा कुरा हो। र अर्को कुरा यो कङ्क्रिटको जङ्गल भइरहेछ देशभरि। तपाईँ सायद धेरैजना साथीहरू सायद गुल्मीकै हुनुहुन्छ, यहाँ अधिकांश। तपाईँ युरोप जानुभयो होला, फिनल्यान्ड जानुभयो होला, चाइना जानुभयो होला, जहाँसुकै जानुहोस्, त्यहाँ के हुन्छ भन्दै गर्दाखेरि गाउँ सहरको कि 10-15 तल्ला 20 तल्ला कङ्क्रिटको घर बन्छ। नभए तपाईँ अलिकति लन्डनकै वरिपरि पनि सेकेन्ड लेयरमा जानुभयो भने त्यहीँको रैथाने घर जस्तो हुन्छ, त्यहीँको स्थानीय मेटेरियल जे हुन्छ त्यसअनुसारकै घर हुन्छ। चाहे त्यो नर्वे जानुहोस्, जहाँसुकै जानुहोस्। तर नेपालमा मात्रै यस्तो हो जहाँ चाहिँ बुटोलकै मैले एउटा उदाहरण दिन्छु, गुल्मीको भएको कारणले गर्दा गर्दाखेरि बुटोलमा 40-42 डिग्री हुन्छ, 40-42 डिग्री हुन्छ। घरहरू हामीले 2-3 आना 3-4 आनामा च्यापेर बनाइरहेको हुन्छौँ, दुईटै तल्लाका घरहरू बनाइरहेका हुन्छौँ। पसिनाले गर्मीले खलखली पसिना आउँछ, रोग त्यस्तै लाग्छ त्यो कङ्क्रिटको घरमा, माथिबाट पङ्खा चलायो। त्योभन्दा त हाम्रो गाउँको आफ्नै घरहरू आफै कल्पना गर्नुहोस् त, गुल्मीका घर ठिक हुन्थ्यो होला नि त बुटोलमा त। गर्मीमा बेसरी गर्मी नआउने, चिसोमा बेसरी चिसो नआउने। अब त कङ्क्रिटको घर हामीले किन चाहिँ त्यो कङ्क्रिटको घर बनाइरहेको मलाई थाहा छैन, अनि करोडौँ खर्च गरिरहेको छौँ हामीले। त्यो त गाउँघरका घरहरू त 15-20 लाखमा बन्थ्यो होला नि त। अहिले बिचरा दुबई कतारमा गएर रात दिन मेहनत गरेर, रात दिन मेहनत गरेर जिन्दगीभरिको सपना के हो भन्दाखेरि बुटोलमा 50-60 लाख 70 लाखको घर बनाएर त्यति एउटा सानो 4 कोठाको घर बनाएर त्यहीँ बस्ने रे। अनि आफ्नो गाउँघरमा गुल्मीमा त्यहीँ जाऊ त्यो 30-40 किलो 50 किलोमिटर वल्तिर पल्तिर चाहिँ आनन्दको बारीमा आनन्दको कोठामा रोग पनि नलाग्ने, चिसो तातो न्यानो सबै भएको हिसाब हामीले छोडेर आएर बुटोलमा आएर 80-90 लाख 1-1.5 करोड 2 करोड खर्च गरेर घर बनाएर त्यो तातोमा रन्केर पङ्खा बाल्दै पैसा खर्च गर्दै महिनाको पैसा ट्याक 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 बुझाउनु पऱ्यो नि त पङ्खाको, एसी कुलर लगाउँदै हामीले गरिरहेको छौँ। यो कसले सोचिरहेको हो, यो कसको प्लान हो? यो कङ्क्रिटको जङ्गल के को लागि बनाइरहेको हो? हाम्रो दिमागले काम गरिरहेछ। विराटनगरमा त्यही छ, धनगढीमा त्यही छ, नेपालभरि त्यही छ। हाम्रो कहाँबाट कपी गरिरहेको छ यो मलाई थाहा छैन। हामीले पहिले सुरु नीतिगत तहमा चाहिँ हान्नुपर्ने कारण यो पनि हो, अर्को पनि हान्नुपर्ने। यो चाहिँ हामीले के छ, हामीले पोलिसीको थ्रुबाट चाहिँ अलिकति कन्ट्रिब्युसन्स गरेर हुन्छ, सपोर्ट गरेर हुन्छ, त्यसको थ्रुबाट हामीले यसमा पनि सपोर्ट गर्नुपर्ने हुन्छ। सपोज त्यही नै घर पनि 1-2 करोडको ठाउँमा हामीले 20-30 लाखमा बनाउन पाएको भए त 1 करोड 40 लाख हुन्थ्यो होइन, करिब बस्थ्यो नि त 1 करोड 40 लाख, करिब 1.5 करोड जति बच्यो भने आफै ब्याजदर हिसाब गर्नुहोस्, 10%को ब्याजले महिनाको 1-1.5 लाख तपाईँलाई आम्दानी हुन्थ्यो। अहिले उल्टै पङ्खा बालेर के गरेर हाम्रो पैसा पनि गइरहेछ। त्यही भएर हाम्रो सहरी प्लानिङ पनि ध्वस्त छ, सहरी प्लानिङ पुरै ध्वस्त छ, दिमागले काम गरिरहेको छैन, कसले कहाँ के योजना बनाइरहेको छ कसैलाई केही अत्तो पत्तो केही छैन, हफाजारले चलिरहेछ सबै, यो देशै हफाजारले चलिरहेछ। त्यही भएर यसको लागि पनि मेरो प्रमुख भूमिका चाहिँ यहाँ पनि हुन्छ, जुन चाहिँ मैले फेरि भनिरहेको होइन, मैले काम गरेर रिपोर्ट पनि बनाइसकेँ। मेरो 200-300 पेजको कुन कुन तरिकाले हाम्रो गाउँका घरहरू कसरी बलियो बनाउने हो, त्यो लिपोतका समस्याहरू कसरी समाधान गर्ने हो, त एयर कन्डिसन्सको कुराहरूदेखि लिएर चिसोमा अझै तातो कसरी बनाउने हाम्रो गाउँघरका घरहरू, त्यो डिटेल डिजाइन हामीले गरिसकेका छौँ। रिपोर्ट पनि रेडी भइसकेको छ, संसदमा लगेर मैले पेस मात्रै त्यो एक हिसाबले गर्नुपर्ने छ। त्यसको अध्ययन पनि हामीले डिटेल रूपमा गरिसकेका छौँ र त्यो अध्ययन गरिसकेपछि मसँगै काम गरिरहेका साथीहरू अहिले विश्वका ठुल्ठुला विश्वविद्यालयहरूमा एक्सरे पनि भएर पिएचडी पनि गर्दै हुनुहुन्छ। त्यो चाहिँ मैले दोस्रो कुरा गरेँ। अरू नेपालभरिको समस्या के छ भन्दाखेरि कस्ट रनअफ र टाइम रनअफ प्रोजेक्ट्सहरूमा। यो प्रोजेक्ट तपाईँ नारायणघाट बुटोल सडक खण्ड नै हेर्नुहोस्, त्यहाँ चाहिँ के छ सधैँभरि भन्दाखेरि 20 अरबको प्रोजेक्ट हुन्छ, 40 अरब पुग्छ, अनि 2 वर्ष भनेर हुन्छ 4 वर्ष पुग्छ, यो सधैँभरि हुन्छ। तर त्यही नै कुरा चाहिँ चाइनामा त मजाले उनीहरूले cost runoff time runoff एकदमै कम हुन्छ। इन्डियामा पनि अहिले एकदमै टाइमली प्रोजेक्ट कम्प्लिट गर्ने भनेर एकदम कम्पिटिसन नै छ। त्यो हुँदै गर्दाखेरि अर्को हामीले साँच्चै नै इम्प्रुभ गर्नुपर्ने कुरा चाहिँ यो हरेक प्रोजेक्टहरू हामी सबैले दुःख पाएका छौँ। फेरि रोड टाइममा कहिल्यै हुँदैन, खानेपानी टाइममा कहिल्यै हुँदैन, कुनै पनि प्रोजेक्ट्सहरू टाइममा हुँदैन, चाहे त्यो मेलम्ची नै होस्। मैले अघि नै भनिसकेँ, मेलम्ची भनेको सानो प्रोजेक्ट हो। इथियोपियाले 5 खरबको 5000 मेगावाट मजाले सकिसक्यो, इनोग्रेट नै गरिसक्यो। इथियोपिया हामीभन्दा कमजोर देशले गर्न सक्छ, हामीले गर्न सक्दैनौँ र हामीले गर्न नसक्ने भन्ने हुन्छ र सकिन्छ, तर त्यसको लागि सही नेतृत्व आउनु पर्यो, बुझेको नेतृत्व आउनु पर्यो। र अर्को कुरा के भन्दै गर्दाखेरि हामीलाई धेरैलाई चाहिँ लन्डन जान मन लाग्छ। मैले अलिकति समय लिएँ है सभापतिज्यू, मैले अलिकति यो कुरा राख्दैछु। अनि हामी सबैलाई लन्डन जानुपर्ने छ, अमेरिका जानुपर्ने छ, किन जानुपर्ने छ भन्दै गर्दाखेरि चाहिँ यहाँ तपाईँ करोडपति 20-30 करोड 40 करोड कमाएर यहाँको जुन लाइफस्टाइल हुन्छ र अमेरिकाको, युरोपको अथवा इभन चाइनाको, साङ्घाईको पनि लाइफस्टाइल, त्यहाँको मिनिमम लाइफस्टाइल, त्यहाँको मिनिमम बेसिक्स लाइफस्टाइल र यहाँको सबभन्दा हाई लाइफस्टाइल एकदमै बराबर छ। म आफै पनि यहीँ काठमाडौँमा एकदमै यहीँ तपाईँ पाटनमै हेर्नुभयो भने अँध्यारो कोठामा पानी पनि आउँदैन, बेसिक सेनिटेसन पनि हुँदैन, राम्रो टोयलेट पनि हुँदैन, राम्रो पानी पनि हुँदैन। त्यस्तोमा बसेर मैले इन्जिनियरिङ पढेको। हाम्रो बेसिक्स लाइफ स्ट्यान्डर्ड के हो त नि? हामी बस्दै गर्दाखेरि, हामी बस्दै गर्दाखेरि कोठाको एउटा बेसिक स्ट्यान्डर्ड्स के हो? मिनिमम लाइटिङ हुनुपर्ने होला, मिनिमम खानेपानीको स्ट्यान्डर्ड्स हुनुपर्ने होला। केही पनि हाम्रो मानव अधिकार नै हाम्रो सिस्टमले हामीले आफैले आफैलाई हनन गरिरहेका छौँ। त्यो बेसिक्स लाइफ स्ट्यान्डर्ड कोही पनि हाम्रो नेपाल काठमाडौँमा त झन् सहरमा एकदमै छँदै छैन कि तपाईँसँग करोडौँ करोड हुनुपर्छ। सामान्य तरिकाले आउने हो भने 2-4 हजार 5-7 हजार महिनाको तिर्ने हो भने बेसिक्स लाइफ स्ट्यान्डर्ड छैन, हामीलाई बस्न सकिँदैन राम्ररी। त्यही भएर यो पनि जुन चाहिँ हामीले बेसिक्स लाइफ स्ट्यान्डर्ड जुन मेन्टेन गर्नुपर्ने छ, यसलाई पनि हामीले चाहिँ काम गर्नुपर्ने छ। लगायत यस्तै कुराहरू चाहिँ मैले धेरै कुराहरू छन्, मैले धेरै समय लिइनँ। यो चाहिँ जुन मैले राष्ट्रिय रूपमा चाहिँ आफ्नो विज्ञताको हिसाबले काम गरिरहेको हिसाबले जुन चाहिँ मैले कन्ट्रिब्युसन गर्न सक्छु। र म अलिकति गुल्मी मोडेलमा आएँ। अब मेरो दोस्रो टपिक, अब म निर्वाचन क्षेत्र नम्बर 1 मा जाँदैछु, तर मलाई पिर चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 को पनि छ। अब निर्वाचन क्षेत्र नम्बर 2 मा पनि किन पिर छ भन्दै गर्दाखेरि एक हिसाबले साँच्चै नै हेर्ने हो भने कहिले पनि जुनै पनि सरकार, जुनै पनि संसारभरि देश बन्दै गर्दाखेरि सानतिनो मोडलिङ भएर सानतिनो कामहरू सफल भइसकेपछि अनि त्यसले आश दिँदो रहेछ, आश दिइसकेपछि अनि बल्ल ठुला ठुला कामहरू गरिँदो रहेछ। अघि नै इथियोपियामा पनि एउटा 5 बिलियन डलरको हाइड्रो पावर प्रोजेक्ट सफल बनाए, त्यसपछि बल्ल 13 बिलियन डलरको, आफै कल्पना हाम्रो होल देशको बजेट जति छ त्यो पुरेको एउटा एयरपोर्टमा उनीहरूले त्यो लेभलको कन्फिडेन्स लिए अनि बल्ल काम गर्यो। भनेपछि हामीलाई मोडलिङ चाहिँदो रहेछ। हामीलाई कुनै एउटा प्रोजेक्ट कुनै ठुलो स्केलको 50 अरब होला, 1 खरब होला, कति बजेटको हुन्छ, त्यसलाई हामीले बजेटमा जति बजेट एस्टिमेट गरेको, जति टाइम एस्टिमेट गरेको एउटा मात्रै प्रोजेक्ट हामी सबैको कन्ट्रिब्युसन्स गराएर हामीले गर्न सक्यौँ भने त्यो लेभलको कन्फिडेन्स आउँछ अनि बल्ल हामीले अरूमाथि हान्न सक्छौँ। त्यही भएर गुल्मी मोडल भनेको पनि के हो भन्दै गर्दाखेरि जसरी भारतको नरेन्द्र मोदीले गुजरात मोडल भन्नुहुन्छ तथा सी जिनपिङको जेजियाङ मोडल भन्छन् होइन, अथवा त्यसलाई हाङजो मोडल पनि भनौँ। अनि त्यो हुँदै गर्दाखेरि एउटा मोडल गरेर अनि बल्ल देशलाई कसरी लाने, पोलिसिजहरू कसरी लाने भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ पोलिसिजहरू माथिसम्म लैन्छ। त्यो लाँदै गर्दाखेरि नेपालमा के छ, मैले एउटा उदाहरण दिएँ, शनिबार र आइतबार बिदा गर्ने भने, शनिबार र आइतबार बिदा गर्ने भने अस्ति पनि एउटा पोलिसिजहरू आएको थियो, तपाईँहरू सबैलाई याद पनि छ होला, सरकारी जागिरहरू के गर्ने भनेर। तर त्यो कहिले पालिकामा टेस्ट गरिएन, प्रदेशमा पनि टेस्ट गरिएन। ए पहिले सुरु पालिकामा टेस्ट गर्नु न। नेपालभरिका यत्र 700 भन्दा बढी पालिकाहरू छन्, पूर्वमा दुई चारवटा पालिका, पश्चिममा दुई चारवटा पालिका, बिचका दुई चारवटा पालिका, टेस्ट गर्नुहोस्, हेर्नुहोस्, रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्, फिडब्याक के आउँछ, अनि बल्ल नेसनभरि हान्ने हो नि त पोलिसिज। त पोलिसिज कहिले पनि माथि टाउकोबाट सिधै तल आउने होइन, तलबाट माथि जाने हो। चाइनामा मैले एउटा इक्जाम्पल दिन्छु, हाइड्रो पावरको पोलिसी बनाउँदै गर्दाखेरि हामीले प्रदेशमा यति धेरै रिपिट गऱ्यौँ नि, त्यो पोलिसी सबै खत्रै छ, कामै गऱ्यो भनेपछि अर्को प्रदेशमा पनि गएर हामीले चेक गऱ्यौँ, अर्को प्रदेशमा पनि खत्रै तरिकाले काम गऱ्यो, 100% हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ, केही पनि समस्या आउन भनेपछि बल्ल चाइनाको 5 वर्ष योजनामा गएर त्यसले हुने भइसकेपछि के हुने भयो, अनि पुरै योजनाहरू जस्ताको तस्तै 5 वर्षको योजना हो भने 5 वर्षको हो भने 4 वर्षमा कम्प्लिट हुन्छ योजना। तर नेपालमा के छ भन्दाखेरि 5 वर्षको योजना हो भने अहिले के छ भन्दै गर्दाखेरि 5 वर्षको 1 वर्ष अगाडि त योजना डिक्लेयर हुनुपर्ने हो नि त, तर हुन्छ कहिले 5 वर्षको योजना 1 वर्ष पछि डिक्लेयर हुन्छ। हाम्रो सुरुमै बिउ रोप्दा, योजनाको बिउ रोप्दै हामी फेल भइरहेका हुन्छौँ। त्यही भएर मैले यो भन्न खोजिरहेको के हो भन्दाखेरि हाम्रो यो योजनाहरू पनि राम्ररी गराउनु पर्ने हुन्छ। अब गुल्मी मोडलमा पनि के छ भन्दै गर्दाखेरि हामीले अहिले निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा दुइटैमा तपाईँहरूले जिताइदिनु भयो भने हामीले गुल्मी मोडलको लागि चाहिँ त्यसको 2-4 महिनामा फेरि पालिकाको पनि चुनाव हुन्छ। पालिकाको पनि चुनाव 12वटा पालिका छन्, 12वटा पालिकाको बजेट भनेको 7 अरब करिब 10 करोड जति छ। अनि सङ्घबाट हामीलाई 2-3 अरब जति आउँछ, त्यो भने हामीले 10 अरब जति हुन्छ। 5 वर्षमा हामीसँग 50 अरब जति बजेट हुन्छ। 50 अरब बजेट भयो भने साँच्चै नै एउटा मोडल चाहिँ बनाउन सकिन्छ है। त्यो भन्दै गर्दाखेरि म आफै व्यक्तिगत रूपमा भोलि बिहान हारिहालेर 2 नम्बरमा नजितेला अथवा मेरो आफै के हुन्छ थाहा छैन, हुँदै गर्दाखेरि पनि मैले आफूले भनेका भिजन्सहरू, एजेन्डाहरू राष्ट्रिय रूपमा के लान्छु भन्ने चाहिँ भने। तर भन्दै गर्दाखेरि त्यो गुल्मी मोडलको पनि तपाईँ हामीले सबैले यो हलमा जति पनि छौँ साँच्चै लाग्ने हो, तपाईँ हामी लाग्ने हो भने चाहिँ सकिन्छ। फेरि त्यो 12वटै पालिका जितेर हामीले 5 वर्षमा 50 अरब मात्रै ल्याउन सक्यो र रिसर्च बजेट पनि हामीले लगभग 1 अरब जति छुट्याउन सक्यो भने गुल्मीमा जति पनि हाम्रै यहीँ साथीहरू हुनुहुन्छ जसले चाहिँ किवी खेती गर्नुभयो होला, कफी खेती गर्नुभएको होला होइन, अथवा सुन्तला खेती गर्नुभएको होला, कागती खेती गर्नुभएको होला, तपाईँलाई के के बाँदरको समस्याहरू छ होइन, हाम्रो बोलेरोको आतङ्कै छ, बोलेरोको हरेक पटक एक्सिडेन्टहरू हुन्छन्, यसमा हामीले अनुसन्धान पनि गर्नुपर्छ। अनुसन्धानको लागि हामीले 50 अरबमा 1 अरब मात्रै पनि बजेट छुट्याउन पायो भने राम्ररी गुल्मीको लागि मोडल के हुन्छ भनेर सोच्न पाइन्छ। तर त्यो रिसोर्सेस नभइकन म व्यक्तिगत रूपमा चाहिँ गर्न सक्ने कुरा होइन। त्यही भएर त्यति मात्रै गर्न सकियो र यो अबको 5-7 महिनापछि अहिले हजुरले चुनाव जिताउनु भयो भने 5-7 महिनापछि फेरि पालिकामा हाम्रो 150 जना जति पोजिसन्सहरू हुन्छ, पालिका सभापति, उपसभापति, वडाध्यक्ष सबै गरेर हामीलाई 150वटा पोजिसन्सहरू जति हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि 150वटा पोजिसन भने हामीले डेलिभर गर्ने मान्छे चाहिने हो। अहिलेसम्म तपाईँले अहिलेको पुराना पार्टीहरू हेर्नुहोस्, हामीले कहिले पनि पुराना पार्टीमा सिट पाउँथ्यो होला, मैले झुक्केर पनि कङ्ग्रेसबाट टिकट पाउँथेँ होला, गोविन्दजीले झुकेर पनि एमालेबाट टिकट पाउनुहुन्थ्यो होला। अहिले तपाईँले हेर्नुभयो भने काङ्ग्रेस एमाले माओवादीको जति पनि उम्मेदवारहरू हेर्नुहुन्छ सबै करियर पोलिटिसियन्स हुन्। जिन्दगीभरि काम के गर्यो भन्दा राजनीति गरे। राजनीति नगरेको मान्छे त्यहाँ कोही छ अहिले चुनावमा उठिरहेको? को छ ल हेर्नुहोस् त, हाम्रै गुल्मीमै हेर्नुहोस् त, राजनीति नगरेको मान्छे कोही छ त्यहाँ? कोही पनि छैन। त्यो गुल्मीको मात्रै होइन कि नेपालभरिकै हो। कामै गरेको छैन उसले, कुनै पनि प्रोजेक्ट डेलिभरै गरेको छैन, अनुभवै छैन, अनि उसले चाहिँ गर्छ भनेर हामीले विश्वास कसरी गर्ने हो त नि? विश्वास गर्ने आधार छैन। त्यही भएर यो हामीले गुल्मी मोडलमा पनि 150 जना हुनुहुन्छ। 150 जनामा हामीले विभिन्न मान्छेहरू ल्याउन सकिन्छ। कोही वडाध्यक्ष हुनुहोला, वडाध्यक्षमा एउटा इन्जिनियर आउला, जियोलोजिकल इन्जिनियर आउला, इस्मा पालिकाको सभापतिमा हामीले सफ्टवेयर इन्जिनियर ल्याउला, कोही एमालेकै कडा मान्छे चाहिएला, एमालेको रणनीति पनि त बुझ्नु पऱ्यो नि त, एमालेको सोच के हो अहिलेसम्मको, एमालेकै मान्छेलाई हामीले सपोर्ट गरौँला, काङ्ग्रेसकै मान्छेलाई हामीले सपोर्ट गरौँला, लिएर आउँला, किनकि उहाँहरूको पनि अनुभव त हामीलाई चाहियो नि त, किनकि हामीलाई देश बनाउनु छ। हामी काङ्ग्रेस एमालेसँग दुश्मनी होइन, काङ्ग्रेसकै राम्रै मान्छे हुनुहुन्छ भने आउनुहोस्, एमालेकै राम्रो मान्छे हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरूको पनि अनुभव हामीलाई चाहिन्छ। तर काङ्ग्रेस एमालेको भनेको एउटा दुईवटा स्याम्पल मात्रै लिने हो, त्यो अनुभव साट्नको लागि। हामीलाई कोही उद्योगपति चाहिएला, कोही चाहिँ एग्रिकल्चर चाहिएला, एग्रिकल्चरमा पढेको मान्छे, त्यसरी चाहिँ हामीले 100-150 जनाको हामीले राम्रो एक्सपर्ट्सहरू ल्याउन सक्यौँ भने चाहिँ हामीले गुल्मी मोडलको लागि एउटा खाका चाहिँ बनाउन सक्छौँ। 2-3 वर्ष 3-4 वर्षमा हामीले साँच्चै नै एउटा मोडल बनाएर चाहिँ नेपाललाई देखाउन सक्छौँ भन्ने एउटा सपना हो। त्यो सपना तपाईँ हामीले पुरा गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ तपाईँ हाम्रो हातमा छ। त्यो म व्यक्तिगत रूपमा पुरा गर्न सक्ने कुरा होइन, यो तपाईँ हामी नै लागेर गर्ने कि नगर्ने भन्ने चाहिँ हो। त्यही भएर यो हुँदै गर्दाखेरि हामीले कम्तीमा पनि गुल्मी मोडलमा सबै हामीले माथि केन्द्रमा संसदमा पनि जित्न सांसद भएर हामी जान सक्यौँ र संसदमा पनि भयो र माथिपट्टि तल पालिकामा पनि भयो भने हामीले उद्योगीहरूलाई अहिले मैले 50 अरब भने सायद केही अरब रुपियाँ चाहिँ हामीले उद्योगीहरूलाई पनि लगानी गर्नु है, तपाईँको सुरक्षित तरिकाको लगानी, तपाईँको रिस्कहरू हामीले लिन सक्छौँ। त्यहाँ जहिले पनि आन्दोलन भइरहेछ। एउटा मेरो साथी लन्डनबाट आउनुभएको थियो, उहाँहरूले 10-15 करोड लगानी गरेर एउटा कृषिमा चाहिँ ठुलो एउटा ड्राइङ मेसिन्स लगाएर उहाँले अहिले विदेशतिर पनि एक्सपोर्ट गर्नुहुन्छ, राम्रै गर्नुभएको छ। 3-4 वर्षमै उहाँले राम्रो उद्योग इस्टाब्लिस गर्नुभएको छ। नेपालमा नमुना कृषि उद्योग नै हो त्यो। हुँदै गर्दाखेरि उहाँले त्यो प्रोडक्ट भ्यालु पनि बढाएर युरोपतिर लैराख्नु भएको छ। लाँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यो प्रोडक्ट हामीले समस्या के छ भन्दाखेरि गुल्मीमा लाँदै गर्दाखेरि उहाँलाई सपोर्ट पनि चाहियो, तर उहाँलाई अहिले पालिका अध्यक्षले पनि सपोर्ट नगरेर हैरान छ। उद्योगीहरूलाई सपोर्ट गरिरहेका छैनौँ, व्यापारीहरूलाई सपोर्ट गरिरहेका छैनौँ, उहाँहरू आत्तिराख्नु भएको छ। त्यही भएर हामीले यो गुल्मी मोडलमा चाहिँ हामीले उद्योगीहरू व्यापारीहरूलाई सकेसम्म सपोर्ट गर्ने, टुरिज्मलाई प्रमोट गर्ने होइन, शिक्षा स्वास्थ्य लगायतका धेरै समस्याहरू छन् जुनलाई हामीले समाधान गर्नुपर्ने छ। डहरे खोलाको पुल तपाईँहरूलाई थाहा छँदैछ, त्यो कहिलेदेखि पेन्डिङको पेन्डिङ छ होइन, त्यो सबैलाई दुःख दिइरहेको छ। प्रायोरिटी वाइज हाम्रो प्रोजेक्ट्सका प्रायोरिटिजहरू केही पनि छैन, प्रोजेक्टका प्रायोरिटिजहरू अनुसार काम गर्नुपर्ने छ। सायद मैले अलिकति धेरै पनि समय लिएँ होला, मैले अलिकति छोटोमा यसलाई सक्छु। अब मैले अलिकति यसलाई अन्तिममा चाहिँ मैले राष्ट्रिय रूपको एजेन्डा पनि कुरा गरेँ, गुल्मी एजेन्डाको कुरा गरेँ, तिनवटा मोडलको कुरा गरेँ र अन्तिममा मैले पोलिटिकल पार्ट चाहिँ जोडेर मैले मेरो यो छोटो सम्बोधन यहीँ अन्त्य गर्न चाहन्छु। र अन्तिममा मैले भन्न के चाहन्छु भन्दै गर्दाखेरि गुल्मी 1 र 2 मा हाम्रो प्रतिस्पर्धीहरू एकदमै हाम्रो भर्खर नयाँ नयाँ भएकोले हाम्रो सङ्गठन त्यति धेरै बलियो चाहिँ छैन, तर हुँदै गर्दाखेरि जनताको माया अपार छ। अहिले पनि तपाईँले हेर्नुभयो भने मेरा प्रतिस्पर्धीहरूलाई आफ्नै प्रतिस्पर्धीको नजिकै आफ्नै बस्ने साथीको आमा बुवाले अस्ति पनि के भन्नुभएछ भन्दै गर्दाखेरि मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा कोही कतार छ, कतारबाट अमेरिकाबाट मलेसियाबाट मेरो छोरो देश बनाउँछु भनेर आउँछु भन्दै गर्दाखेरि तपाईँले आफ्नो छोरालाई ठाउँ दिने कि नदिने? तपाईँले ठाउँ दिनुपर्छ। अहिले हामीले छोराछोरीको पुस्तालाई बनाउन ठाउँ दिनुपर्छ, आउनुपर्छ भनेर उहाँलाई भन्दै गर्दाखेरि उहाँले आफै पनि के भन्नु भन्दाखेरि इमोसनल ब्ल्याकमेलिङ भन्नुभएको छ। त्यो चाहिँ ठिक होइन, त्यो एकदमै ठिक होइन। हामी युवा पुस्ताहरू आएका छौँ, फेरि हामी के हो भन्दै गर्दाखेरि हामी भनेको भर्खर उदाउँदो सूर्य हो। अब हामीले 20-25 वर्ष 30 वर्षमा सपना देखेर आउने हो। अब म 60 वर्षको हुँदै गर्दाखेरि मैले मेरो नेपाललाई कस्तो बनाउनु भन्ने कल्पना गरेर जानुपर्छ। भ्रष्टाचार गरेर देश बन्दैन, हामी स्पष्ट छौँ यसमा, होइन। त्यो हुँदै गर्दाखेरि एउटा चाहिँ मेरो प्रतिस्पर्धीहरू चाहिँ अस्ताउँदो सूर्य हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ, होइन, मेरो उहाँहरूप्रति एकदमै आदर छ। आदर हुँदै गर्दाखेरि चाहिँ यसपालि गुल्मेली जनताले उदाउँदो सूर्यलाई भोट दिनुहोला, मेरो यति अनुरोध हो। र सँगसँगै देशलाई सम्झेर भोट दिनुहोला। र गुल्मी 2मा पनि के छ भन्दै गर्दाखेरि एकदमै यो कम्युनिस्टको गढ भन्छन् गुल्मी 2लाई चाहिँ। कम्युनिस्टले जितेको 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 झापा जस्तै छ, दोस्रो झापा जस्तै हो। यसपालि झापाली जनता जागिसकेको हामीले स्पष्ट देखेका छौँ। अब गुल्मी 2का जनताहरू हामीले एकदमै शिक्षित भन्छौँ, होइन, देशभरिलाई एउटा नेतृत्व गर्ने भन्छौँ। गुल्मेली 2 का जनतालाई पनि र गुल्मेली 1 का जनतालाई पनि, होइन, गुल्मेली 1 को कालीगण्डकी भनेको पनि कम्युनिस्टको गढ हो, होइन, त्यहाँ कम्युनिस्ट नेताहरू धेरै उत्पादन गरेको छौँ। अब यसपालि चाहिँ हामीले काङ्ग्रेस कम्युनिस्ट नबनेर हामी त्योभन्दा माथि उठ्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। हाम्रो गुल्मीको कम्पिटिसन मैले बारम्बार भनिरहेको के हो भन्दै गर्दाखेरि हाम्रो गुल्मीको कम्पिटिसन छ, अब गोविन्दजी म छु, हामीले जित्ने सम्भावना व्यापक छ, तर जितिसकेपछि हामीलाई कायापलट गर्नु छ। हामीलाई जित्नु मात्रै सपना होइन, जित्नु मात्रै हाम्रो 100मा 1 नम्बर मात्रै हो जित्नु। त्यसपछि हामीले साँच्चै नै कायापलट गर्नु छ। हामीलाई त्यो जितेर गाडी बजाउँदै सांसद हुँदै लोगो लगाउँदै हल्लाउँदै हिँड्ने हामीलाई केही रहर छैन, त्यसको लागि मात्रै हामी आएका होइनौँ। हामी अबको सपना देखेर, अबको 20-25 वर्षको सपना देखेर आएका हौँ। त्यही भएर मैले अन्तिममा भन्न के चाहेँ भन्दै गर्दाखेरि गुल्मेली जनताको कम्पिटिसन्स तपाईँहरूले चितवनसँग गर्ने हो, झापासँग गर्ने हो। सँगसँगै गर्दाखेरि हामी गुल्मेली जनताहरू लोकसेवामा सधैँ फर्स्ट हुने बानी छ, कम्पिटिसन गर्ने बानी छ। यसपालि पनि हामी दुईजनालाई नेपालभरि तपाईँहरूले काङ्ग्रेस कम्युनिस्ट नभनिकन फर्स्ट बनाइदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। र अर्को खुसीको कुरा के छ भन्दै गर्दाखेरि यहाँ उपस्थित पनि हुनुहुन्छ काङ्ग्रेसकै साथी एकदमै नजिकको आउनु भएको छ, यहाँ दुई चारजनालाई मैले भेटेँ पनि, एमालेकै साथीहरू आइदिनु भएको छ, दुई चारजनालाई भेटेँ पनि। उहाँहरूलाई मेरो आत्मदेखि सम्मान छ, एकदमै माया छ। हामीले भोलि बिहान जित्यौँ भने काङ्ग्रेस कम्युनिस्ट केही पनि भन्दैन, हामी सब शुद्ध तपाईँहरू नेपाली जनता हो। मेरो ढोका, मेरो अफिस काङ्ग्रेस कम्युनिस्ट माओवादी नेकपा तपाईँहरू सबैलाई खुला छ, मेरो फोन नम्बर सबै खुला छ। भोलि बिहान मैले जितेँ भने रासोपाका मात्रै साथीहरूलाई होइन, मैले तपाईँहरूलाई पनि उत्तिकै प्रायोरिटी दिन्छु। मैले केही फरक गर्दिनँ, केही विभेद गर्दिनँ, बराबर गर्छु। गुल्मेली जनतालाई सबैलाई मैले न्याय गर्छु भन्ने मेरो प्रण हो। र यति भन्दै सम्पूर्ण काङ्ग्रेस कम्युनिस्ट नेकपा जति पनि हुनुहुन्छ तपाईँहरू यसपालि देश सोचिदिनु होला। तपाईँहरू सक्नुहुन्छ पार्टी परिवर्तन गरिदिनुहोस्, अथवा अहिले सागरले गोविन्दले के चाहिँ गर्दा रहेछन् त लौ न त हेरौँ, हामीले अहिले परिवर्तन गर्दैनौँ, पहिले सुरु काम त गरेर देखाउँ अनि परिवर्तन गरौँला भन्नुहुन्छ भने पनि एकचोटि तपाईँले मत परिवर्तन गरिदिनुहोस्, काङ्ग्रेसकै सभामा गइदिनुहोस्, केही समस्या छैन, एमालेकै सभामा गइदिनुहोस्, केही समस्या छैन, जानुहोस्, हो हो गरिदिनुहोस्, माया गरिदिनुहोस्, केही समस्या छैन। तर यसपालि एकचोटि नयाँ मान्छेहरू आएका छन्, एकचोटि टेस्ट त गरिदिन पाइयो नि त, एकचोटि काम त गर्न दिनुहोस् न, एकचोटि हामीलाई चेक त गरिदिनुहोस् न, यति गरिदिनुहोस्। यति गरेर साँच्चै नै हामीले 2-3 वर्षमा कायापलट गरेछ भने पार्टी पनि परिवर्तन गर्नुहोला, काङ्ग्रेस कम्युनिस्ट भन्न पऱ्यो भने त्यसपछि रासोपा नै हुनुहोला, हामी सँगै एउटा ग्रुप बनाउला। होइन भने यसपालि तपाईँले पार्टी परिवर्तन त गर्न सक्नुहुन्न भने कम्तीमा त्यही पार्टीभित्रै बसेर मत चाहिँ परिवर्तन गरिदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यही राखेँ। जय घन्टी।